ब्राह्मणलाई पनि निमन्त्रणा गर्नुपर्छ। ब्राह्मण कस्तो हुनुपर्छ भनेदेखि दयालु, निष्पृहो, दक्षो, धीरो, भक्तोत्तम मतः। ब्राह्मण दयालु हुनुपर्छ, निष्प्रिय हुनुपर्छ, दक्ष बोल्न सक्ने पनि हुनुपर्छ, धीर तरिकाले बोल्नेवाला हुनुपर्छ, केही व्यवधान आयो भने फुकाउन सक्नेवाला हुनुपर्छ, पाखण्डी हुनु हुँदैन, परधर्ममा लागेको हुनु हुँदैन, निष्ठुर वचन बोल्नेवाला हुनु हुँदैन, झगडालु हुनु हुँदैन, क्रोधी हुनु हुँदैन र देवीको भक्त हुनुपर्छ, देवताको भक्त हुनुपर्छ। ब्राह्मणले पनि नियममा बसेर कथा आरम्भ गर्नुपर्छ। अनि बटुक भैरवको पूजा गर्नुपर्छ, क्षेत्रपालको पूजा गर्नुपर्छ, योगिनीको पूजा गर्नुपर्छ, मातृकाको पूजा गर्नुपर्छ, तुलसी माताको ध्यान गर्नुपर्छ, तुलसीको पूजा गर्नुपर्छ, ग्रहहरूको पूजा गर्नुपर्छ, गौरी शङ्करको पूजा गर्नुपर्छ, लक्ष्मीनारायणको पूजा गर्नुपर्छ। नवाक्षर मन्त्रद्वारा देवीको पूजा गर्दै नवाक्षर मन्त्रद्वारा देवीको हवन गर्नुपर्छ। र व्रत बस्ने व्यक्तिहरूले कहिले पनि मांस मदिरा माछा मासु खानु हुँदैन, खानु हुँदैन, खान हुँदैन। माछा मासु मुसुरो खान हुँदैन, खान हुँदैन, खान हुँदैन। माछा मासु मुसुरो खान हुँदैन,